हामी बस पार्कमा छौँ। नेपाल महिला सङ्घ नगर कार्य समितिबाट चाहिँ आज मङ्गलदेवी, स्वर्गीय मङ्गलदेवी सिंहको 100औँ वर्षको उपलक्ष्यमा चाहिँ दीप प्रज्वलन कार्यक्रम भइरहेछ। नेपाल महिला सङ्घ नगर कार्य समितिको अध्यक्षसँग चाहिँ हामी यस बारेमा केही कुराहरू कानी सोध्छौँ।
जय नेपाल। म बिना कुमारी श्रेष्ठ, नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश सदस्य, नेपाल महिला सङ्घको चाहिँ नगर सभापति। आज चाहिँ यो हाम्रो नेपाल महिला सङ्घको संस्थापक अध्यक्ष मङ्गलादेवी सिंहको, स्वर्गीय मङ्गलादेवी सिंहको आज 100औँ जन्म उत्सवको उपलक्ष्यमा आज हामीले गोर्खा नगरपालिका वडा नम्बर 6 बस पार्कमा हाम्रो स्वर्गीय श्यामसुन्दर श्रेष्ठको शालिग अगाडि आज हामीले मोमबत्ती यो दीप प्रज्वलन गरेर चाहिँ मनाउन लागिराखेका छौँ। हामी नेपाली काङ्ग्रेसको आस्थावान सम्पूर्ण जिल्लाका नेतागणहरू सबै उपस्थित हुँदै हुनुहुन्छ। सबैजना मिलेर चाहिँ आज उहाँको सम्झनामा दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। धन्यवाद।
सम्पूर्णलाई जय नेपाल। नेपाल महिला सङ्घ नगर कार्य समितिको म सचिव रञ्जिला श्रेष्ठ, सम्पूर्ण जय नेपाल। आज नेपाल महिला सङ्घको अध्यक्ष एवं संस्थापक अध्यक्ष स्वर्गीय मङ्गलादेवी सिंहको जन्म शताब्दीको 100औँ वार्षिक उत्सवको उपलक्ष्यमा आज यस बस पार्कमा चाहिँ आज हामीले दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा प्रमुख के अरे सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल महिला सङ्घ नगर कार्य समितिको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माननीय एवं पार्टी सभापति नन्द प्रसाद ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको आसन ग्रहण गरिदिन हुनको लागि पार्टी कोषाध्यक्ष बलराम ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सहसचिव रुमनाथ लामिछानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विभिन्न भातृ सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र
उद्घाटन दीप प्रज्वलन
आजको यो 100औँ जन्म जयन्तीको
ए भन्दैन।
100औँ जन्म जयन्तीको अवसरमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अगाडि भएँ म।
खैदिन त लाइटर यताबाट सुरु हो।
कति अल्छी मान्छे हाल्नु पर्छ।
खै त एउटा बालौँ।
होइन, हावा लाएर नि होला।
सबैजना
सबभन्दा पछाडिको लाइनबाट बाल्नु न।
हाले नै नदिँदो रहेछ। उतापट्टि पुरा राख्नु पर्ने भयो।
कोही भित्रबाट छिरेर बाल्न पर्छ उताबाट।
उतापट्टि छिर्नु पर्ने भयो।
त्यही भएर पहिला।
यता बिग्रेछ है।
उता हात पोल्छ। भित्र
जन्म जयन्तीको अवसरमा आजको कार्यक्रमलाई समापन गरिदिन हुनको लागि यसै संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालकज्यू पनि रञ्जिला श्रेष्ठ पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल।
जय नेपाल। म यतातिर आएँ क्या, म त त्यहाँ बत्ती भयो भने त्यहाँ होचो हुन्छ भने। हुन्छ, धन्यवाद नेपाल महिला सङ्घको नगर समिति सचिवज्यू एवं नेपाली काङ्ग्रेस जिल्ला सदस्यज्यूलाई। आजको यस नेपाल महिला सङ्घ संस्थापक अध्यक्ष स्वर्गीय मङ्गलादेवी सिंहको जन्म जयन्ती, 100औँ जन्म जयन्तीको अवसरमा दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय माननीय नेपाली काङ्ग्रेस गोर्खाका जिल्ला सभापतिज्यू, नेपाली काङ्ग्रेस जिल्लाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, महासमिति सदस्यज्यूहरू, नेपाल महिला सङ्घका नगर जिल्लाका सहसचिवज्यू एवं नगरका पदाधिकारीज्यूहरू, नेवी सङ्घका अध्यक्षज्यू एवं सम्पूर्ण सदस्यज्यूहरू, तरुण दल, सम्पूर्ण नेपाली काङ्ग्रेसमा विभिन्न पदमा आबद्ध आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरू सबैमा जय नेपालको अभिवादन, जय नेपाल टक्राउन चाहन्छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा।
तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
विशेष गरेर धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज देशैभरि विभिन्न जिल्लाहरूमा चाहिँ विभिन्न तरिकाबाट कार्यक्रमहरू मनाउँदै गर्दाखेरि आज 100औँ जन्म जयन्तीको अवसरमा संस्थापक चाहिँ नेपाल महिला सङ्घको संस्थापक अध्यक्ष स्वर्गीय मङ्गलादेवी सिंहको उपलक्ष्यमा उहाँको सम्झनाको रूपमा चाहिँ कार्यक्रम गर्ने भन्ने जुन निर्देशन अनुसारले आज बिहान मात्रै छलफल भए अनुसारले हामीले सानो कार्यक्रम गरौँ न भनेर आज हामीले यस गोर्खा नगरपालिका वडा नम्बर 6 बस पार्कमा यो कार्यक्रम आयोजना गरेका छौँ।
ल ल ल।
यो कार्यक्रमले हामीले एउटा सम्झनाको रूपमा हामीले कार्यक्रम गरेका छौँ। नेपाली काङ्ग्रेसलाई सहयोग गर्दै नेपाल महिला सङ्घले यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको यो नेपाल महिला सङ्घले अब के अरे मङ्गलादेवी सिंहले उहाँ त्यति बेला जुन बेला चाहिँ महिलाहरू घरबाट पनि बाहिर निस्किन नपाउने अवस्थामा जुन चाहिँ एउटा घरमै बसी बसी चाहिँ उहाँले एउटा समूहको रूपमा गठन गरेर पछि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा अगाडि बढेर विभिन्न कोणबाट महिला दिदीबहिनीले पनि नेपाली काङ्ग्रेसलाई सहयोग गर्दै र नेपाली काङ्ग्रेसले पनि महिलालाई अगाडि बढाउनु पर्छ भनेर महिलाहरूलाई धेरै ठाउँमा पदहरू दिँदै अगाडि बढेको अवस्थामा र महिलाहरू छोरी मान्छेहरू चाहिँ पढ्न नपाउने अवस्थामा जुन पढ्ने वातावरणदेखि लिएर सबै गरेको यो नेपाल महिला सङ्घले गर्दै गर्दा आज हामी यो ठाउँमा अवस्था छौँ। अहिले हामी नेतृत्व तहमा पुग्ने सम्म अगाडि बढिसकेको महिला दिदीबहिनीहरू छ। आज भाग्यवश संजोगवश यो 16 दिने लैङ्गिक हिंसाको आज अन्तिम दिनमा पनि हामी कार्यक्रम गरेका छौँ। किनभने हिंसाको कुरा गर्दै गर्दाखेरि महिला र पुरुष बराबर हो, महिला पनि हिंसामा परेको छ, पुरुष पनि हिंसामा परेको छ भन्दै गर्दा महिलाहरू बढी हिंसामा छन्। ती भन्दा पनि अब अहिले चाहिँ जुन पार्टीको ले संविधान निर्माण गरे अनुसार पार्टीमा धेरै महिलाहरूलाई अधिकार प्राप्त गरेको छ। त्यो अधिकारलाई पूर्णता दिनलाई, अधिकार चाहिँ कार्यान्वयन गर्नको लागि नेपाली काङ्ग्रेसले महिला दिदीबहिनीहरूलाई, नेपाली काङ्ग्रेसका आबद्ध आदरणीय दाजुभाइहरूले पनि नेपाली महिलामा सङ्घका दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दा सबै एकजुट भएर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर हामी महिला दिदीबहिनीहरू एकजुट भएर अगाडि लाग्न पर्नेछ भन्ने जुन सन्देश दिनेछ भन्ने आशा अपेक्षा गर्दै जुन आजको कार्यक्रममा सबैजना सहभागी भइदिनु भयो, सबैलाई फेरि पनि धन्यवाद दिँदै यो आजको दीप प्रज्वलन कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।